आधिकारिक तथ्याङ्कभन्दा बाहिरका तथ्याङ्कको प्रवेश धेरै भएको छ। तथ्याङ्क अनुमति नलिकन पनि धेरै ठाउँबाट तथ्याङ्कहरू उत्पादन हुने,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एकरूपता नहुने, अन्तर्राष्ट्रिय मापदण्ड फलो नहुने, आफ्नो तरिकाले गर्ने, भोलि अनि अन्तिममा प्रकाशन गर्ने बेलामा हामीलाई हेरिदिनु न राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रमाणित गर्न आउने यस्तो किसिमको पनि छ भने अन्तर्राष्ट्रिय स्तरबाट पनि अलिकति कतिपय इन्डेक्सहरू, सूचकहरू आफ्नो तरिकाले निकालिदिने धेरै सूचकहरू अहिले आउन थालेको छ आफ्नो तरिकाले। त्यो आधिकारिक तथ्याङ्कको रूपमा भएको छैनन्, त्यस्ता कुराहरू पनि छन्। तथ्याङ्क उत्पादनमा वैकल्पिक स्रोतको विकल्प खुल्ला छ। त्यस्तै सामाजिक सञ्जाल मार्फत अनाधिकृत र झुटा सूचनाहरू विस्तार बढ्दै गएको अवस्था छ, त्यस्ता कुराहरू पनि छन्। प्रयोगकर्ताको असीमित आवश्यकता छ, त्यो पुरा गर्न सक्ने अवस्था भएको छैन। हामीलाई उपलब्ध तथ्याङ्कको सीमित मात्रामा प्रयोग, हामीले जति उत्पादन गरेछौँ त्यसलाई प्रयोग गर्ने छैन। हामीले पनि हाम्रा पनि कमी कमजोरी छन्। तथ्याङ्क रिपोर्ट त निकाल्छौँ, तर विश्लेषण गर्ने, त्यसलाई आम नागरिकले बुझ्ने गरेर लोकल लेभलमा बुझ्ने गरेर हामीले दिन सकेका छैनौँ, त्यो कुराहरू पनि छन्। तथ्याङ्क जनशक्तिको पलायन तथा उपलब्ध नहुने अवस्था छ। प्रदेश तथा स्थानीय तथ्याङ्क प्रणाली स्थापना तथा सञ्चालनमा विलम्ब छ। प्रदेश र स्थानीय त एकदमै निराश छ यो अवस्थामा तथ्याङ्क प्रणाली विकास गर्ने कुरामा, त्यसलाई जोड्न सकेका छैन। गणकलाई सरकारप्रतिको नैराश्यता व्यक्त गर्ने माध्यम बनाउने कार्यमा बढोत्तरी भएको छ र हाम्रा सबै सरकारका गुनासा हाम्रा गणकहरूलाई र हाम्रा गणकहरू पनि अब हामी डिजिटल युगमा प्रवेश गरिसकेको हुनाले घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्ने अवस्था एकदमै कमजोर हुँदै गएको अवस्था छ। के गर्न सकेला त भनेर हामीले यसो हेर्दाखेरि आधिकारिक तथ्याङ्क उत्पादनको लागि सबै विकल्प स्रोतको अधिकतम उपयोग गरौँ, सकेसम्म अब डिजिटल प्रयोग गर्ने, सकेसम्म एडमिन डेटाहरू प्रयोग गर्ने, सर्वे र गणनाहरूलाई कम गर्दै जाउँ, नवीनतम प्रविधि र कृत्रिम बौद्धिकताको सदुपयोग गरेर रणनीति तयार गर्ने, तथ्याङ्क क्यालेन्डर विकासको रणनीति तथा संस्थागत विकास, सबै निकायले के गर्ने, अब कुन कहिले उत्पादन गर्ने, कहिले तथ्याङ्क सार्वजनिक गर्ने भन्ने विषयहरू सबै निकायले आधिकारिक तथ्याङ्क निकायले त्यो काम गरौँ। अनुसन्धान र तथा विकास जिम्मेवारी सहितको तथ्याङ्क तालिम केन्द्रको स्थापना, यो त राष्ट्रिय तथ्याङ्क प्रणालीको सबभन्दा महत्त्वपूर्ण अभिन्न अङ्ग एउटा तालिम केन्द्र तथा रिसर्च सेन्टर पनि हो। त्यो भनेको तथ्याङ्क प्रोभाइडर, तथ्याङ्क प्रड्युसर हैन, र अर्को चाहिँ युजर्स र एउटा तथ्याङ्क प्रणालीको एउटा अङ्ग भनेको ट्रेनिङ सेन्टर रिसर्च सेन्टर, यो चारवटा कम्बिनेसनले तथ्याङ्क प्रणाली पुरा हुन्छ। यो एउटा अङ्ग चाहिँ हामीले अहिलेसम्म छैन, त्यो पुगेको छैन, त्यो अवस्था छ। सेवानिवृत्त तथा अनुभवी तथ्याङ्क विज्ञ मञ्चको गठन र मुक्त मञ्चको सल्लाहकारी सेवा प्राप्ति, यो जापानमा यो मोडल गरेका छ। रिटायर भएका कर्मचारीलाई एउटा मञ्चको दिने र केही सल्लाहकारी भूमिका तथ्याङ्क विकासको लागि सल्लाहकारी भूमिका लागि त्यो प्रयोग गर्ने जापानले पनि गरिरहेको छ र तिनीहरूलाई प्रोजेक्टहरू चाहिँ सरकारले नै कार्यक्रम गर्न दिन्छ, सर्वे गर्न दिन्छ, त्यस्तो किसिमको गर्ने गरेको, त्यस्तो किसिमको सल्लाहकारी भूमिका सुरु गर्ने हो कि भन्ने एउटा अबको बाटो हुन सक्ला। संस्थागत तथा संरचनागत सुधार, विशेष गरी तथ्याङ्क एकाइको अविलम्ब स्थापना, स्थानीय प्रदेश र विभिन्न निकायहरू, स्थानीय हाम्रो सङ्घीय सरकारमा हरेक मन्त्रालयहरूमा चाहिँ यो किसिमको सोचहरू चाहिँ तथ्याङ्क इकाइ गठन गरेर त्यसलाई चाहिँ राष्ट्रिय तथ्याङ्क प्रणालीको जोड्नको लागि एउटा बाटो तय गर्नुपर्छ भन्ने चाहिँ एउटा रह्यो। उन्नत तथ्याङ्क उन्नत जीवन हाम्रो रणनीतिको मूलदिया र सबैको पहुँचको लागि चाहिँ अबको दिनमा चाहिँ डिजिटल युगमा हामी प्रवेश गरौँ भन्ने भन्दै मेरा कुराहरू राखेर।